युवा तथा खेलकुद मन्त्रालयले 100 दिने कार्ययोजना सार्वजनिक गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गरेको हो। जनताप्रति जवाबदेही हुने गरी काम गर्न 100 दिनमा गर्ने प्रमुख कार्यहरू समेटिएको योजना सार्वजनिक गरिएको युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने सरकारको प्रतिबद्धता पूरा गर्न पनि कार्ययोजना सार्वजनिक गर्नु परेको स्पष्ट पार्नुभयो।
हाम्रो जनताप्रतिको उत्तरदायित्व र जवाफदेहिता हो भन्ने पनि हामीले महसुस गरिरहेका छौँ। विगतमा जुन हिसाबले जनअपेक्षाकृत काम हुनुपर्ने थियो, जुन गतिका साथ त्यो नभइरहेको विगतमा धेरै सरकारहरू त्यो आलोचनाका घेराभित्र पनि नपरिरहेको अवस्था होइन। त्यसबाट पनि शिक्षा लिँदै एउटा सङ्कल्पका साथ यो छोटो अवधिमा नै हामी यति काम गरेर अगाडि बढौँ भन्दा त्यसले हामी आफैलाई पनि त्यो काममा केन्द्रित हुन, त्यसमा लाग्न हामी आफैलाई पनि त्यसले जिम्मेवार बनाउँछ, हामी आफैलाई पनि बाँध्छ, हामीलाई तताउँछ। त्यस हिसाबले पनि हामी आफैले आफैप्रति गरेको सङ्कल्प पनि हो। यसलाई यही ढङ्गबाट बुझिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। कुनै प्रचार गरेर कुनै लोकप्रियताका निम्ति हामीले यो प्रयास गरिरहेका छैनौँ।
कार्ययोजनामा काठमाडौँ उपत्यकाभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि आवश्यक पर्ने जग्गाको पहिचान गर्ने योजना अघि सारिएको छ। मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि गाउँ तहदेखि नै पूर्वाधार निर्माणको कामलाई पनि अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी मूलपानी क्रिकेट मैदान निर्माण कार्य सुरु गर्ने योजना पनि अघि सारिएको छ। मैदान निर्माणका लागि जग्गा सम्बन्धी देखिएको विवाद तत्काल समाधान गर्ने पनि कार्ययोजनामा उल्लेख गरिएको छ। त्यसैगरी दशरथ रङ्गशाला परिसरमै खेलकुद अस्पतालको निर्माण कार्य सुरु गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। मन्त्रालयले 100 दिनभित्र सबै प्रदेशमा रङ्गशाला निर्माण कार्य सुरु गर्ने योजना पनि तय गरेको छ।
काठमाडौँ उपत्यका केन्द्रित देशको राजधानी अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सेवा सुविधा सम्पन्न हामीले एउटा रङ्गशाला काठमाडौँमा बनाउने हाम्रो सङ्कल्प थियो। सँगसँगै सातवटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न स्टेडियमहरू तयार गर्ने अर्को हाम्रो प्रतिबद्धताहरू हामीले निर्वाचनमै जनताको बिचमा हामीले ती प्रतिबद्धताहरू अगाडि सारेर हामी आएका थियौँ। तिनै प्रतिबद्धतालाई अनुमोदन गरेर आशा अपेक्षाका साथ आज हामी सरकारको जिम्मेवारीमा हामी रहने त्यो अवसर पाएका छौँ। यसका लागि सबै मतदाता नेपाली जनतालाई हामी धन्यवाद पनि हामी भन्न चाहन्छौँ। ती प्रतिबद्धताहरू पनि एकाएक त्यो चुनावी भोटको प्रयोजनका लागि गरिएको प्रतिबद्धताहरू थिएन। एउटा नागरिकको शारीरिक मानसिक स्वास्थ्यका लागि जति खेलको महत्त्व छ, अहिले समाजमा सुगर प्रेसर जस्ता बिमारहरूले सिङ्गो त्यो एउटा कमन रोगको रूपमा आइसकेको छ। एउटा शारीरिक अभ्यास नभएका हिसाबले पनि यो खालको परिस्थिति जब नागरिकहरूको स्वास्थ्य मजबुत हुँदैन, कसरी हामी राष्ट्रिय जीवनलाई कसरी स्वस्थ बनाउन सक्छौँ? अनि हामी समृद्धिको परिकल्पना गरिरहेका छौँ भने समृद्धि हासिल गर्ने दिशातर्फ पनि नागरिकहरूलाई स्वस्थ बनाउने, अनुशासित बनाउने यसका खेलका आफ्नै महत्त्व यहाँहरू सबैले बुझ्नुभएको छ। सँगसँगै हामीले अन्तर्राष्ट्रिय पदक तालिकाहरूमा अहिले हाम्रो देशको जुन विद्यमान अवस्था छ, यो अवस्थासम्म हामी कहिलेसम्म रहने, अन्तर्राष्ट्रिय पदक तालिकामा हाम्रो स्थानलाई अगाडि बढाउने दायित्व पनि हामीसँग छ।
मन्त्री विश्वकर्माले राष्ट्रिय खेलकुद नीतिको आवश्यक परिमार्जन गर्ने, 12 वर्षे खेलकुद गुरु योजनाको मस्यौदा तयार पार्ने, पोखरा, तुलसीपुर र इटहरीलाई खेलकुद सहरको रूपमा विकास गर्नका लागि आवश्यक सम्भाव्यता अध्ययनको काम सम्पन्न गर्ने पनि बताउनुभयो। त्यसैगरी मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउने योजना पनि सार्वजनिक गरेको छ। मन्त्री विश्वकर्माले मन्त्रालयको जिम्मेवारी लिएको जेठ 13 गते 100 दिन हुँदैछ। सोही समयभित्र गर्ने प्रमुख कामहरूको योजना शुक्रबार सार्वजनिक गरिएको हो। मन्त्री विश्वकर्माले ती कार्ययोजना अनुसारको कामहरूको प्रगति विवरण जेठ 17 गते सार्वजनिक गर्ने घोषणा पनि गर्नुभयो।
अहिलेलाई प्रशस्त फ्लाइट्सहरू छन्। काठमाडौँबाट सिधै त्यहीँ वान डे टेस्ट एरेन्ज गर्न सकिहाल्ने रहेछ। त्यो पनि कुरा गरिरहेको छौँ। आज जान्छ। यी सबै रिभ्यू गरेर।